Hello, good afternoon, sir.
Rakan.
Hello, के छ हाम्रो भाइ बहिनीहरूको हालखबर?
ठिक छ सर।
ठिक छ सर, ठिक छ।
सर।
ल, आज अलिकति चाँडै पढाइने भयो, त्यही भएर मैले इन्फर्म गरेको थिएँ सबैलाई। अब भोलिदेखि फेरि युजुअल टाइममै हुन्छ। आज चाहिँ अलिकति काम परेको कारणले गर्दा चाँडै भयो है हल्का।
हुन्छ सर।
हामी कहाँसम्म पढाएको थियो अरे सम्झाउ त? इकोलोजी पढिरहेको छौँ, सायद इकोलोजी सिद्धिन्छ होला आज।
बाँकी थियो।
फाइटको
एडेप्टेसन जेरोफाइटसम्म पढेको।
कहाँसम्म पढायो अरे भन त, भन्दै जाऊ है, म हेर्दै जान्छु यहाँबाट।
एडाप्टेसनल फिचर्स अफ जेरोफाइट्सम्म सर।
Okay okay okay. उसो भए यो पढाएको छैन बायोजियोकेमिकल साइकल भन्ने?
नै सर।
ल, यो पढाउँछु है, यो पनि क्वेसन सोधिरहेको छ। र सबै आयो हाम्रो भाइ बहिनी पढ्ने जति?
सर।
हजुर।
एप्लिकेसन अफ बायोलोजिस्टको देखाउनु उस दिनुभयो र नोट।
त्यहाँ म भोलि अब भोलि शनिबार फुर्सद हुन्छ होला, म बनाएर दिन्छु दुइटैको। अब दुइटै टपिक सिद्धियो नि त।
ए ल।
सर, यो इकोलोजीको पनि दिनु है सर।
अँ हुन्छ हुन्छ, सँगै दिन्छु। विद्यार्थीले मलाई मेसेज पनि गरे मैले बुझेको छु त्यो कुरा। ल, सबै दिन्छु। ल, अब हामी पढाउन सुरु गरौँ है, घचाघच पढिहालौँ। आज शुक्रबार राम्रो पढ्नुपर्छ शुक्रबार। ल, एक सेकेन्ड है, एक सेकेन्ड, एक दुईजना वेट गरौँ, म आइहालेँ है, एक सेकेन्ड मात्रै।
भोलि बिदा हो र?
के को बिदा? के को बिदा भाइ? के को बिदा छ?
बोटानी भोलि हुन्छ कि नै सर?
शनिबार।
फेरि नेपालमा भएन।
सर, क्लास हुन्छ कि नै?
क्लास त हुन्छ। तिम्रो अब के पर्यो, क्लास त भइरहेको छ नि।
ए सर, ठिक हो सर।
क्लास नहुने दिन त हामी पहिल्यै इन्फर्म गर्छौँ।
Hello sir.
भोलि एक घन्टा सर।
ल सुनौ, नहुने भएपछि नहुने दिनमा भोलि भएन भने हामी पहिल्यै इन्फर्म गर्छौँ। ल, now biogeochemical cycle or nutrient cycle or के हुन्छ, that is biogeochemical cycle or nutrient cycle or mineral cycle. यो साइकल भनेको कस्तो हुन्छ भने यो चाहिँ organic to inorganic, inorganic to organic, यसरी साइकलमा जानु पर्यो। जाँचमा सोध्ने पहिलो क्वेसन के हो? मिनरल साइकल्स are भन्छ। मिनरल साइकल्स are भन्छ। अप्सन एमा दिन्छ केमिकल साइकल, अप्सन बीमा दिन्छ जियोकेमिकल साइकल, अप्सन सीमा दिन्छ बायो जियोकेमिकल साइकल, अप्सन डीमा दिन्छ बायोलोजिकल साइकल। के रहेछ?
Biogeochemical cycle.
हो, बायो जियोकेमिकल साइकल्स रहेछ है। बायो जियोकेमिकल साइकल्सहरू के हुन्छ? Biogeochemical cycles are multi directional हुन्छ है। बायोजियोकेमिकल साइकल बायोजियोकेमिकल साइकल्स हो। सुन यहाँ, biogeochemical cycles are के हुन्छ? मल्टी डाइरेक्सनल हो। Multi directional biogeochemical cycles are multi directional cyclic हुन्छ। यहाँ अपटेक हुन्छ, यहाँ रिटेन्सन हुन्छ, रिलिज हुन्छ। लिने, राख्ने र फेरि रिलिज गर्ने डिफ्रेन्ट ट्रफिक लेभलहरूमा चलिरहेको छ नि त। तीन किसिमको हुन्छ। एउटा हाइड्रोलोजिकल साइकल हुन्छ, यो के हो? वाटर साइकल हो। Hydrological cycle is water cycle. Water साइकलमा main कसको हात हुन्छ? ड्राइभन बाई सनलाइट हो। सनलाइटले ड्राइभन गर्छ है। That is water cycle के हुन्छ? ड्राइभन बाई सनलाइट हो। हाइड्रोलोजिकल साइकल, वाटर साइकल के रहेछ? ड्राइभन बाई सनलाइट हो। अनि अर्को के हुन्छ? ग्यासेस साइकल, जस्तै नाइट्रोजन साइकल, ग्यासेस साइकलमा nitrogen cycle, carbon cycle. Gases साइकलहरूमा हेऱ्यो भने नाइट्रोजन साइकल भयो, कार्बन साइकल भयो होइन, तिनीहरू के हो? ग्यासेस साइकल हो। सेडिमेन्ट्री साइकल भनेको रक्समा हुने। यहाँ एउटा क्वेसन इन्ट्रेस्टिङ छ सुन। क्याल्सियममा भयो, फस्फोरसमा भयो, त्यो के हो? सेडिमेन्ट्री साइकल हो। क्वेसन यस्तो आउँछ के, which cycle is, सुन यस्तो क्वेसन आउँछ, which cycle is affected in during weathering भन्छ। वेदरिङ भन्छ के। हेर न, सोइलको कुरा छ नि माथि, सोइलमा पढायो नि वेदरिङ हो, वेदरिङ कुरा यहाँ ल्याएर जोडिदिन्छ। अनि राम्रो क्वेसन भयो नि त्यो त, दुइटै टपिकलाई छुटाउनु पायो। ल भन के हुन्छ, यसरी पढ्नुपर्छ।
Sedimentary.
Sedimentary.
Sedimentary किन? वेदरिङ भने रक्स टुक्रिने हो भनेपछि रक्स टुक्रिने र स्यान्ड पार्टिकल्स बन्ने हो भनेपछि त केसँग सम्बन्धित रहेछ? That is sedimentary cycle. ठ्याक्कै यसरी क्वेसन सोध्छ, नझुक्किनु है जाँचमा। वेदरिङसँग एफेक्टेड के रहेछ? सेडिमेन्ट्री साइकल हो, रक्समा हुने। तीन किसिमको साइकल छ। यहाँ मैले पढाउने भनेको चाहिँ विशेष के हो? नाइट्रोजन साइकल हो, जो is very very important. Okay, पहिला डेफिनेसन जान्ने यति, त्यसपछि आउने नाइट्रोजन साइकलतिर। नाइट्रोजन साइकलमा हेर, सबभन्दा के हो, सबभन्दा पहिलो कुरो चाहिँ के हो? बिरुवालाई नाइट्रोजन नभई नहुने कुरा हो। Plants utilize nitrogen in the form of के हो भन त? Plants utilize nitrogen in the form of
Nitrates and nitrites.
Nitrite, nitrates हो विशेष गरी है। यो दुईटा हो, त्यसमा मेन यो हो। अरू पनि हुन्छ एमोनियम साल्टहरू, एमोनियम साल्टको फर्ममा नै गर्न सकिन्छ है, एमोनियम साल्टको फर्ममा नै हुन्छ। तर विशेष भनेको नाइट्राइट एन्ड नाइट्रेट हो। डाइरेक्टली एटमोस्फेरिक नाइट्रोजन चाहिँ युटिलाइज गर्न सक्दैन, डाइरेक्टली एटमोस्फेरिक नाइट्रोजन युटिलाइज गर्न सक्दैन। भनेपछि नाइट्रोजन त एटमोस्फियरमा हुन्छ, नाइट्रोजन त के हुन्छ? नाइट्रोजन त सुन, नाइट्रोजन त के हुन्छ? एटमोस्फियरमा हुन्छ नाइट्रोजन, त्यो डाइरेक्टली युटिलाइज गर्न नसक्ने भयो नाइट्रोजन। भनेपछि त्यसको अरू फर्ममा फिक्स हुनु पर्यो। सोइलमा चाहिँ नाइट्रोजन अरू फर्ममा, युटिलाइजेबल फर्ममा फिक्स हुनु पर्यो। त्यसलाई हामी के भन्छौँ? नाइट्रोजन फिक्सेसन भन्छौँ। हेर, नाइट्रोजन फिक्सेसन दुई तरिकाले हुन्छ, एउटा बायोलोजिकल हुन्छ, एउटा के हुन्छ? एबायोलोजिकल हुन्छ। एउटा बायोलोजिकल हुन्छ, एउटा एबायोलोजिकल हुने हो नाइट्रोजन फिक्सेसन। एबायोलोजिकल भनेको physical, during thundering and lightning हो, लाइटनिङ यस्तो छ नि यहाँ चित्रमा देख्यौ हो, थन्डरिङ एन्ड लाइटनिङ। मलाई जस्तो लाग्थ्यो सानोमा, मलाई यो चट्यानिङ हुँदाखेरि जहिले म घरबाट बाहिर निस्किन्थेँ, मलाई चाहिँ भगवान्ले फोटो खिच्दै जस्तो लाग्थ्यो कि यो अब अहिलेसम्म फोटो धुलाएर त पठाएनन्, खै कहाँ गयो भगवान् थाहा भएन। तर चाहिँ त्यो during lightning and thundering, thundering र लाइटनिङमा के हुँदो रहेछ, हाई टेम्परेचर हुन्छ। टेम्परेचर हाई भएपछि के हुन्छ एक्चुअली सुन, टेम्परेचर हाई भयो, हाई टेम्परेचर भएपछि के हुन्छ तिम्रो चाहिँ नि, that is nitrogen react with oxygen, nitric अक्साइडहरू बन्छ, अनि फर्दर अक्साइडहरू बन्छ, अनि पानी पर्यो भने नाइट्रिक एसिडहरू बन्ने भयो, त्यो चाहिँ सोइलमा जान्छ, सोइलमा गएर साल्टहरूसँग रियाक्सन गर्छ, अनि एमोनियम कम्पाउन्डहरू, नाइट्रोजनस कम्पाउन्डहरू बन्छ र एटमोस्फियरको नाइट्रोजन सोइलमा गयो नि त, फिक्स भयो नि त, त्यो भने हो। 70% जति फिक्सेसन, 70% जति बायोलोजिकल फिक्सेसन हुन्छ ब्याक्टेरिया साइनोब्याक्टेरियाहरूले है। ब्याक्टेरिया साइनोब्याक्टेरियाहरूले के हुन्छ, 70% जति फिक्स गर्छ नाइट्रोजन। यो कुरा मैले एप्लिकेसन अफ बायोलोजीमा पढाइसकेको हुँ, कसरी नाइट्रोजन फिक्सेसन हुन्छ, जिन के हुन्छ राइजोबियममा, त्यो बायो फर्टिलाइजर भन्ने पढाएको थिएँ नि, नाइट्रोजन फिक्स गर्ने, याद छ? याद छ कि छैन?
फेरि
छ।
पढायो नि त मैले अस्ति नै, हो त्यत्रो पढाएँ नि त। नयाँ प्लाज्मिडमा निफ जिन हुन्छ, यसरी
हजुर।
हुन्छ सर।
गर्छ राइजोबियमले, नाइट्रोजनस इन्जाइम हुन्छ, लेगी हेमोग्लोबिन हुन्छ त्यहाँ, के अरे त्यस्तो पढाएको छु नि त।
ए सर।
हो, त्यही पढाएको यहाँ पढाउनु परेन है, त्यो त एउटै कुरा हो। त्यहाँ नाइट्रोजन फिक्सेसन जति पढाएको थिएँ नि मैले, नाइट्रोजन के ब्याक्टेरिया एज अ बायो फर्टिलाइजरमा, त्यो सबै यही गर्ने हो नाइट्रोजन फिक्सेसन। जस्तै फ्री लिभिङ सम्झिरहेको छौ, free living anaerobic nitrogen fixer के हो भन त?
एजोब्याक्टर।
फ्री लिभिङ एनारोबिक भनेको छु, एनारोबिक
क्लोस्ट्रिडियम।
हो। मिलन के अरे यो रङ नगर्ने हाम्रो सेजल भाइ के पढाएको थिएँ, एनारोबिक भने क्लोस्ट्रिडियम, एरोबिक भने एजोटोब्याक्टर फ्री लिभिङमा।
सर एरोबिक र एनारोबिक आएपछि,
के अरे
एरोबिक र एनारोबिक आएपछि जाने छु त्यति झुकिन्छु कि म क्लोस्ट्रिडियम र
नझुकिने, नझुकिने क्लोस्ट्रिडियम यस्तो हो क्या बाबु, नझुकिने अर्को अलिकति लिङ्क बढाउनु पर्छ। लिङ्क बढाउने भने क्लोस्ट्रिडियम हुन्छ नि, क्लोस्ट्रिडियम पर्फिन्जेस भन्ने हुन्छन् यसका स्पेसिसहरू। क्लोस्ट्रिडियमले चाहिँ हाम्रो प्रायः शरीरमा रोग लाग्दा ग्याङ्ग्रिनहरू गराउँछ। ग्याङ्ग्रिन भनेको एकदम गनाउने हो। तिनीहरू के हुन्छ एक्चुअली तर भित्रतिर जान्छ, फोका बनाउने गनाउने कुहियाउँछन्, तिनीहरू चाहिँ बढी एनारोबिक हुन्छन् के, त्यसमा चाहिँ एनारोबिक हुन्छन्।
Yes sir.
त्यसरी अलिकति रोगसम्म गयो भने तिमी सम्झिन सक्छौ। एरोबिक चाहिँ एजोटोब्याक्टर हो, ए फर एरोबिक भन्ने नि हुन्छ। क्लोस्ट्रिडियम छ अर्को, क्लोस्ट्रिडियम चाहिँ प्रायः जसो के हुन्छ त यसरी सम्झिनु हुन्छ, क्लोस्ट्रिडियम भने क्लोज भन्ने सम्झिनु हुन्छ, क्लोज भयो केही भएन एनारोबिक भयो भन्ने सम्झे हुन्छ। क्लोज भयो नि त क्लोस्ट्रिडियम फर क्लोज सम्झिनलाई के, क्लोज बन्ने अनि भित्र केही छैन, अक्सिजन छैन, एनारोबिक बन्ने। जसरी सम्झे पनि सम्झिन पर्यो। ओके भाइ, आइडिया आयो?
Okay sir, thank you.
अब त भुल्दैनौ नि, अब त भुल्दैन।
आयो सर, अब भुल्दैन। क्लोज भनेको चाहिँ एनारोबिक।
ल अब नभुले भयो, ठिक छ, ओके। अनि साइनो ब्याक्टेरियामा मैले पढाएको थिएँ एनाबिना, नस्टक, यिनीहरू पनि नाइट्रोजन फिक्सेसन हेल्प गर्छ भनेर। ओके, हेर ब्याक्टेरिया, साइनो ब्याक्टेरिया जसले नाइट्रोजन फिक्सेसनमा हेल्प गर्छन् त्यो बायोलोजिकल फिक्सेसन हो, जो हामी एप्लिकेसन अफ बायोलोजीमा पढिसकेका छौँ। अब हेर नाइट्रोसोमोनास सुन। अब अर्को सेकेन्ड स्टेज छ, एउटा स्टेज छ नाइट्रिफिकेसन। यो भनेको दुई लेयर हो, दुईटा कुरा आउँछ। जस्तै एमोनिया भयो नि, एमोनिया बन्यो त्यहाँ कुनै तरिकाबाट एमोनियम साल्ट अथवा एमोनिया बन्यो, एमोनियाबाट नाइट्राइट हुन्छ नि, हो यो हुने प्रोसेस पहिलो नाइट्रोसोमोनासले गर्छ। यो ब्याक्टेरिया हो है नाइट्रोसोमोनास भने। यसरी सम्झिने, एमोनियाज राइम मिलाउने, ammonias by Nitrosomonas, ammonias by Nitrosomonas. एमोनियालाई नाइट्रोसोमोनासले नाइट्राइटमा चेन्ज गर्यो, अनि नाइट्राइटलाई नाइट्रोब्याक्टरले के गर्यो, that is नाइट्रेटमा चेन्ज गर्यो। यो दुईटा स्टेज हो नाइट्रिफिकेसन। पहिला एक्चुअली क्वेसन सोधेको छ नाइट्रिफिकेसन के के हो भनेर। नाइट्रिफिकेसन भनेको एमोनियादेखि नाइट्रेटसम्म जाने हो। एमोनियादेखि नाइट्रेटसम्म जानेलाई हामी के भन्छ, नाइट्रिफिकेसन भन्छ है। एमोनियादेखि नाइट्रेटसम्म जाने, एमोनियादेखि नाइट्रेटसम्म जाने के हो, नाइट्रिफिकेसन हो। एमोनियादेखि नाइट्रेटसम्म जाने is nitrification, त्यसलाई हामी नाइट्रिफिकेसन भन्छौँ। एमोनियालाई नाइट्राइटमा कसले चेन्ज गर्यो रे? एमोनियालाई नाइट्राइटमा नाइट्रोसोमोनासले, अनि नाइट्राइटलाई नाइट्रेटमा नाइट्रोब्याक्टरले। This process is nitrification. जाँचमा एउटा डिफिनेसन हुन्छ, सेकेन्ड क्वेसन आउँछ which of the following is nitrifying bacteria भन्छ। Which of the following is nitrifying bacteria? Nitrosomonas and Nitrobacter. Sorry.
Next is nitrogen assimilation. यो भनेको नाइट्रोजन चाहिँ के हुन्छ, नाइट्राइट र नाइट्रेट फर्म हुन्छ नि, यो फर्म चाहिँ के हो, युटिलाइजेबल फर्म हो, युटिलाइज हुन्छ। युटिलाइज हुने भने एसिमिलेसन हो। ल भन मलाई, हाम्रो शरीरमा चाहिँ नाइट्रोजन के को फर्ममा हुन्छ? एमोनिया के अरे प्रोटिनको फर्ममा। हाम्रो मसलहरूमा प्रोटिन छ, त्यहाँ नाइट्रोजन छ। बिरुवाहरूमा नाइट्रोजन हुन्छ, बिरुवालाई हामीले खायो, प्रोटिनस डाइट खायो, हामीमा आयो, हामीमा प्रोटिनहरू हुन्छ। ओके, जसरी पनि हाम्रो शरीरमा चाहिँ नाइट्रोजन युटिलाइज हुनु भनेको के हो? एसिमिलेसन हो। अर्को स्टेज के रहेछ? एसिमिलेसन। ल हेर है, यहाँ चाहिँ यदि तिम्रो हामी अर्गानिजम त के छ, हामीसँग नाइट्रोजन छ, जस्तै मसँग नाइट्रोजन छ, जब के हुन्छ भन्दाखेरि कुनै अर्गानिजम मर्यो, नाइट्रोजन भएको प्लान्ट्स मरोस् अथवा एनिमल मरोस् है, यो डेड भयो, डेडबाट तिम्रो एमोनिया निस्क्यो सपोज, डेडबाट सपोज चाहिँ एमोनिया निस्क्यो है, डेडबाट एमोनिया निस्क्यो सपोज, डेडबाट एमोनिया निस्किनलाई हामी के भन्छौँ? एमोनिफिकेसन भन्छौँ। यो गराउने प्रायः जस्तो ब्याक्टेरिया भनेको एमोनिफाइङ ब्याक्टेरिया हो। ब्यासिलस ऱ्यामोसस भन्ने हुन्छ एउटा कमन, अर्को प्रोटियस भन्ने हुन्छ। यिनीहरू के हो? एमोनिफाइङ ब्याक्टेरिया हो। यिनीहरूले एमोनिफिकेसनमा हेल्प गर्छ। एमोनिफिकेसनमा दुईटा कुरा हुन्छ। पहिला त हामीसँग कम्प्लेक्स प्रोटिन छ, कम्प्लेक्स प्रोटिन छ नि त हामीसँग त हो, जस्तै प्रोटिनको ठुल्ठुलो मोलिकुल हो, त्यहाँ टुक्रिएर एमिनो एसिड बन्नु पर्यो पहिला। त्यो भनेको एक स्टेप के हो? प्रोटियोलाइसिस हो। प्रोटियोलाइसिस हुनु पर्यो, प्रोटिएजेसमा चेन्ज हुनु पर्यो, प्रोटियोलाइसिस टुक्रिनु पर्यो नि त इन्जाइमहरूले, अनि एमिनो एसिड बन्छ। एमिनो एसिडमा के हुन्छ? कार्बोक्साइल ग्रुप हुन्छ, एमाइन ग्रुप हुन्छ। त्यो एमाइन ग्रुप रिलिज भएपछि के हुन्छ? त्यसलाई भन्छ डिएमिनेसन हो। यो भएपछि बल्ल रिलिज अफ एमोनिया हुने हो नि त। सुने यहाँ, यो त भित्रको स्टेज हेऱ्यो भने दुईटा जाँचमा कहिलेकाहीँ यो आउँछ क्या, Proteolysis and deamination are steps of भन्छ एमोनिफिकेसन। हाम्रो टार्गेट के हो? जसरी भए पनि we have to make it right. Okay, एक सेकेन्ड है, सुन है, दुईटा स्टेप के के रहेछ? स्टेप चाहिँ एउटा प्रोटियोलाइसिस, के भने मैले, हाम्रो त कम्प्लेक्स छ, जस्तै हामीमा मऱ्यो भने हामी त प्रोटिन मसल्सहरूमा छ, त्यो टुक्रिनु पर्यो, एमिनो एसिडहरू सामान्य सामान्यमा जानु पर्यो, त्यो हो प्रोटियोलाइसिस। अर्को स्टेज हुन्छ प्रोटिन एमिनो एसिडमा के हुन्छ? एमिनो एसिडमा त तिम्रो चाहिँ नि that is carboxyl group हुन्छ, एमाइन ग्रुप हुन्छ, त्यो एमोनिया निस्क्यो भने त्यो के हुन्छ? डिएमिनेसन हुन्छ। दुईटा स्टेज हो। जाँचमा तीन किसिमको क्वेसन हुन्छ यहाँ, एउटा डिफिनेसन, डेडबाट एमोनिया निस्किने, second ammonifying bacteria Bacillus rhamnosus Proteus, third के हुन्छ यसको स्टेजहरू प्रोटियोलाइसिस एन्ड डिएमिनेसन। यति क्वेसन जाने, टेन्सन खलास। ओके, कसको बाबु? महावीर शाह, बन्द गर, बन्द गर।
सर फेरि भनिदिनु न।
हो त्यो भनौँ त बरु। यस्तो हो, एमोनिफिकेसन भनेको चाहिँ डेड अर्गानिजम भयो, जस्तै हामी कुनै कोही मान्छे मऱ्यो, हामी मरेको कुरा नगर्नु डर लाग्ला, कुनै अर्गानिजम मऱ्यो, मरेपछि त प्रोटिन चाहिँ कम्प्लेक्स मोलिकुल हो नि प्रोटिन त, त्यो टुक्रिनु पर्यो, सिम्पलरमा जानु पर्यो होइन, त्यो लास्टमा चाहिँ एमोनिया निस्किनु पर्यो, गनाउँछ नि मरेपछि, एमोनिया रिलिज भएपछि एमोनिफिकेसन भन्छन्। त्यस्तो गर्नलाई ब्याक्टेरियाहरूको मेन कमन के हुन्छ? ब्यासिलस ऱ्यामोसस, प्रोटियस भने कमन ब्याक्टेरिया हो जसले एमोनिफिकेसन गर्छ, they are ammonifying bacteria. तर भित्र हेऱ्यो भने स्टेप के हुन्छ? पहिला कम्प्लेक्स प्रोटिनलाई टुकारिन्छ, सिम्पल एमिनो एसिडमा जान्छ, त्यो प्रोटियोलाइसिस हो, प्रोटिन टुक्रियो। अब एमिनो एसिडमा त कार्बोक्साइल ग्रुप र एमाइन छ, एमोनिया रिलिज भएपछि डिएमिनेसन भनिन्छ, केमिस्ट्रीमा पढायो होला। हो, यो दुईटा स्टेज चाहिँ के हो? एमोनिफिकेसनको स्टेज हो भने हो है। Got it? ल,
Yes, sir.
Next is denitrification. हेर, भागो के थियो? यस्तो थियो नि त, नाइट्राइट, नाइट्रेट, एमोनियम साल्ट होइन, यस्तो कुरा के थियो? सोइलमा थियो, बिरुवाले युटिलाइज गर्नलाई, ठिक छ। हो, यस्तो कुरा थियो पहिला। यस्तो कुरा के भयो?
यो कुरा चाहिँ अब सिधेर सिधै एटमोस्फेरिक नाइट्रोजनमा रिलिज भयो, यसलाई भन्छ denitrification, release of atmospheric nitrogen हो। सोइलबाट अब एटमोस्फेरिक नाइट्रोजन रिलिज भयो, त्यसलाई भन्छ डिनाइट्रिफिकेसन। जस्तै गराउने ब्याक्टेरिया हुन्छ स्युडोमोनास डिनाइट्रिफिकेन्स अनि माइक्रोकोकस डिनाइट्रिफिकेन्स भन्ने हुन्छ। दुइटैको पछाडि चाहिँ डिनाइट्रिफिकेन्स आउँछ। माइक्रोकोकस डिनाइट्रिफिकेन्स, स्युडोमोनास डिनाइट्रिफिकेन्स, यिनीहरू के हो एक्चुअली तिम्रो that is डिनाइट्रिफाइङ ब्याक्टेरिया हो। Which of the following is denitrifying bacteria भनेपछि यिनीहरू के हो? डिनाइट्रिफाइङ ब्याक्टेरिया हो। हेर स्युडोमोनास माइक्रोकोकसहरू, यसले गर्दा के हुन्छ जाँचमा यो क्वेसन कमन हो। Which of the following step reduce the fertility of soil भन्छ। ल भन कुन हो?
डिनाइट्रिफिकेसन।
हो, किन यहाँ त नाइट्राइट नाइट्रेट सिद्धियो नि त, नाइट्राइट नाइट्रेट कम भएर that is nitrogen release भएको छ, त्यसलाई भन्छ हामी डिनाइट्रिफिकेसन। त्यसलाई के भन्ने हो? डिनाइट्रिफिकेसन भन्ने। That means it reduces, denitrification reduces the fertility of soil हो है। Fertility of soil, fertility of soil चाहिँ रिड्युस गर्ने के हो? डिनाइट्रिफिकेसन नै हो। फर्टिलिटी अफ सोइल चाहिँ रिड्युस भयो, reduces the fertility of soil भनेको है। ल ओके, अब केही भएन साइकलमा गएन भने के हुन्छ? सेडिमेन्टेसन अथवा फोसिलाइजेसन हुन्छ क्या। साइकल खासै गएन, लामो समय समय चाहिँ त्यहीँ सेडिमेन्ट भयो, फोसिलाइज भयो है, त्यस्तो भएपछि के हुन्छ त्यो सेडिमेन्टेसन अर फोसिलाइजेसन हुन्छ है, त्यो कम्पाउन्डहरू चाहिँ। ओके ल, यो नाइट्रिफाइङ के अरे नाइट्रोजन साइकल मेन भनेको डिफिनेसन जान्ने, त्यसपछि कुन ब्याक्टेरिया चाहिँ केसँग सम्बन्धित हो भन्ने जान्ने, त्यति जानेपछि यहाँबाट आउने क्वेसन यहाँभन्दा त आउँदै आउँदैन। ल यति जाने पुग्छ मजाले। अब कार्बन साइकल चाहिँ तिमीले आफै पढ्नु है। कार्बन साइकल खास त्यो केही पनि छैन, नबुझेसमा नेक्स्ट लेक्चरमा भनिदिन्छु फेरि एकचोटि तिमीले पनि ट्राई गर के के हो। कार्बन साइकलमा के अरे यो कार्बोक्सिलेसन भन्ने हुन्छ, डिकार्बोक्सिलेसन भन्ने हुन्छ, अनि कार्बन युटिलाइजेसन र कार्बन के हुन्छ सेडिमेन्टेसन हुन्छ।
सर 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 यसको स्टेप मात्रै जाने पुग्छ कि यो डिटेलमै पढ्नुपर्छ यो कार्बन साइकल?
हजुर, कार्बन साइकल त्यस्तो धेरै छैन, कार्बन साइकल त डिटेल भन्ने नै छैन धेरै। कार्बन साइकल त स्टेपको नाम जानेर अलिकति यो यस्तरी हुन्छ भन्ने थाहा भए हुन्छ, किन अहिलेसम्म कार्बन साइकलबाट त्यस्तो धेरै क्वेसन आएको पनि छैन, बुझ्यौ नि?
कार्बन साइकलमा ब्याक्टेरियाहरू हुँदैन होइन?
त्यस्तो हुँदै हुँदैन, किन फोटोसिन्थेसिस गर्ने हुन्छ कार्बन साइकलमा त, अनि हामी युज हुन्छ नि त। जस्तै फोटोसिन्थेसिस गर्यो कार्बोक्सिलेसन भयो, अनि प्लान्ट्सले खाना भयो हामी युटिलाइज गर्यौँ एसिमिलेसन भयो, अनि हामी सास फेऱ्यौँ डिकार्बोक्सिलेसन भयो, सास फेऱ्यौँ फोसिलाइजेसन, आगो बाल्यौँ सास फेऱ्यौँ डिकार्बोक्सिलेसन भयो, केही भएन भने सेडिमेन्टेसन गयो, फोसिल बन्यो, सिद्धियो त त्यो त।
एसिमिलेसन भयो, डिकार्बोक्सिलेसन, सेडिमेन्टेसन।
सर
त्यहीमा अलिक सर पढ सिद्धिहाल्यो।
सर यो नाइट्रोजन फिक्सेसन गराउने ब्याक्टेरियाहरू चाहिँ हुँदैनन्
हजुर हुँदैनन् रे, तिमीले सुनेनौ कि पढाइ?
होइन भन्नाले एक्जाम्पल पढ्नु पर्दैन भनेको के ब्याक्टेरियाको नाम।
लौ त्यत्रो पढाएँ नि त मैले, एक घन्टै पढाएको छु त्यो त। त्यो अस्ति नै एप्लिकेसन बोर्ड बायोलोजीमा एक घन्टा पढाएको छु म, पुरै नाइट्रोजन फिक्स बायो फर्टिलाइजर भन्ने च्याप्टरमा ब्याक्टेरिया एज अ बायो fertiliser भनेर सिम्बायोटिक ब्याक्टेरिया कसरी गर्छ, कसरी हुन्छ, के इन्जाइम चाहिन्छ, त्यसपछि मैले तिमीलाई फ्री लिभिङ के हो त्यो पढाएँ, साइनो ब्याक्टेरियामा एनाबिना एजोला नस्टकहरूको पढाएँ, फन्जाइमा चाहिँ त्यो माइक्रोराइजा भनेर पढाएँ, नाइट्रोजन हेल्प गर्छ इक्टो माइक्रोराइजाले भनेर त्यहाँसम्म पढाएको थियो त बाबु। प्रो सापकोटा मैले नै पढाएको नि त्यो। त्यही भएर एउटै कुरा कसरी कसरी दुई तिनचोटि पढाउनु त नि, अस्ति नै पढाइसक्यो, त्यो भएर यहाँ नलेख्या हो। तिमीले चाहिँ हेरेको छैन अस्तिको भिडियो, तिमी के अरे अनफ्रेन्ड के अरे थिएनौ भने चाहिँ तिमी त्यहाँ भिडियो हेर्नु, म फेरि भिडियो त्यो अगेन चाहिँ त्यसको पिन गरेर राखिदिउँला है म एकचोटि भनेर।
Sir thank you.
ल ल इन्भाइरोमेन्टल पोल्युसनको कुरा गरौँ है। Now environmental pollution, now environmental pollution सबभन्दा पहिला जुन कुनै अनवान्टेड चिजहरू हो त्यो के हो एक्चुअली जसले इन्भाइरोमेन्टमा केही चेन्जेस ल्याउँछ, बायोलोजिकल, केमिकल, फिजिकल इफेक्ट, त्यो पोल्युसन हो। जसले पोल्युसन कज गर्छ त्यो पोल्युट्यान्ट हो। हेर पोल्युट्यान्ट भन्ने कुरा डिग्रेडेबल पनि हुन्छ, बायोडिग्रेडेबल पनि हुन्छ, नन बायोडिग्रेडेबल पनि हुन्छ। पोल्युट्यान्ट भन्ने कुरा के हुन्छ? बायोडिग्रेडेबल पनि हुन्छ, नन बायोडिग्रेडेबल हुन्छ। बायोडिग्रेडेबल भने डिग्रेड हुने हो, नन बायोडिग्रेडेबल भन्ने के हो? डिग्रेड नहुने हो। अनि अब क्वेसन आउँछ यस्तो हो, which of the following is normally not considered as a pollutant? ल भन,
Carbon dioxide.
सुन है, Normally के चाहिँ पोल्युट्यान्ट होइन भन्ने छ।
Carbon dioxide.
यो कार्बन मोनोक्साइड छ नि, कार्बन मोनोक्साइड भनेको त मोस्ट डेन्जरस मोस्ट डेन्जरस एयर पोल्युटेन्ट हो। कार्बन मोनोक्साइड भनेको मोस्ट डेन्जरस एयर पोल्युटेन्ट हो। मोस्ट डेन्जरस एयर पोल्युटेन्ट के हो? कार्बन मोनोक्साइड हो है। मोस्ट डेन्जरस चाहिँ एयर पोल्युटेन्ट के हो? कार्बन मोनोक्साइड हो। सुनेको छौ? एकचोटि यस्तो भन्छ नि नेपाल सरकारले, जाडो महिनामा झ्याल ढोका थुनेर आगो बालेर नसुत्नु होला, फेरि सधैँका लागि सुतिरहन सकिन्छ भन्छ नि। This is due to carbon monoxide हो। कार्बन मोनोक्साइड एकचोटि हाम्रो रगतमा गएपछि कार्बोक्सी हेमोग्लोबिन बनाउँछ। कार्बोक्सी हेमोग्लोबिन टिस्युमा डिसोसिएट हुन्न। एकचोटि एउटा हेमोग्लोबिन पार्टिकलमा मोलिकुलमा कार्बोक्सी हेमोग्लोबिन बनेपछि त्यसले अझ अरू मोलिकुललाई पनि कार्बोक्सी हेमोग्लोबिन गर्न सहयोग गर्छ। अनि सबै हेमोग्लोबिनहरू धेरै जस्तो कार्बोक्सी हेमोग्लोबिन भयो भने मान्छे चाहिँ डिप्रेस हुन्छ। डिप्रेस भएपछि थाहै पाउँदैन कि सफोकेसन भएको, अनि मान्छे थाहै नपाइकन साइलेन्टली मर्छ। तिमीहरूले न्युज पनि सुने होला, आजभन्दा 3 वर्ष अगाडि एकचोटि दामनको रिसोर्टमा आज 7 जना इन्डियन मरेका थिए बच्चा बच्ची सहित रिसोर्टभित्र। त्यो हिटर ल्याएर राखेको छ नि झ्याल ढोका बन्द गरेर, सुनेको थियो होला तिमीहरूले।
यस सर, यस सर, सुनाएको थिएँ। Yes sir.
Heater ल्याएर बालेछन् अनि तिम्रो चाहिँ झ्याल ढोका बन्द गरेर थाहै पाएन। अब दारू खाथे कतिले त, बाबाआमाले त बच्चा बच्ची त खाँदैनन्, अब दारू सारू खाएका झ्यापमा सुतेका त्यस्तो भयो। हेर त, त्यो ख्याल गर्नुपर्छ। त्यही भएर पुरै झ्याल ढोका थुनेर आगो सागो बालेर हिटर लाएर यस्तो चाहिँ नबस्नु है कोही पनि तिमीहरू, फेरि बर्बाद होला हाम्रो ट्युसनको विद्यार्थी यस्तो भयो भनेर है, बच्नु डेन्जर रहेछ नि त कार्बन मोनोक्साइड। लिड हेर, अब लिडले चाहिँ एयर पल्युसन वाटर पल्युसन दुइटै गर्न सक्छ है। लिडले चाहिँ लिड चाहिँ जस्तो टेट्राइथाइल लिड भन्ने हुन्छ नि, टेट्राइथाइल लिड भन्ने हुँदैन हो। त्यो टेट्राइथाइल लिड भनेको के हो? टेल। त्यो भनेको anti knocking property of petrol हो। त्यो anti knocking property of petrol के हो? टेट्राइथाइल लिड हो नि त। हो, त्यसले के गर्दो रहेछ एक्चुअली के छ सुन, त्यो टेट्राइथाइल लिड भयो anti knocking property of petrol हो। त्यो जब भेहिकलमा कम्बसन हुन्छ, माइन्युट माइन्युट पार्टिकल्स पनि के हुन्छ, लिडसँग धुवासँग बाहिर आउँछ। जब हामी धुवा इनहेल गर्छौँ लिड पनि भित्र गयो। वाटरमा पनि त्यही हो, लिड भएको चाहिँ वाटर पल्युसन भएको, लिड धेरै भएको पानीहरू भयो भने काठमाडौँमा त्यस्तो छ भन्छ, त्यो इनहेल गरेपछि के हुन्छ, लामो समयसम्म भइराख्यो भने शरीरमा इफेक्ट देखाउँछ। लिडले आरबिसीको म्याचुरेसन बिगार्छ अनि सेन्ट्रल नर्भ सिस्टममा पनि इफेक्ट पार्छ, मेन्टल रिटार्डेसन हुने, मान्छे बोलाउनु बेलाउँदैन, त्यस्तो हुन्छ लिड, डेन्जरस हो। तिमीहरूमध्ये कसैको हेबिट छ त्यस्तो, जस्तो यो कापीको पान्नाहरू किताबको पान्नाहरू च्यात्ने, चपाउने, थुक्ने यस्तो हेबिट छ कि छैन? नगर्नु त्यस्तो, त्यस्तो नगर्नु।
छ सर।
कसैको सुन, कोही केटीहरू फेरि यहाँ हाम्रो केटी साथीहरू आछन् होला नि, हो केटी साथीहरूको त्यो चटपटे खाने हुन्छ नि पत्रिकामा, त्यस्तो नखानु झट्टपट्ट। किन त्यो प्रिन्टिङ गर्ने मसिन हुन्छ, धुलो मसिनको त्यो प्रिन्टिङ मसिनमा हाल्ने मसी के हो, त्यस्तोहरूमा चाहिँ कपी बनाउँदाखेरि त्यस्तोहरूमा के हुन्छ, लिडको प्रयोग आउन सक्छ ब्ल्याक इङ्कहरूमा। त्यही भएर फेरि के हुन्छ, नयाँ न्युज आउला पत्रिकामा चटपटे खाँदा बौलाएको घोषणा भन्ने, ख्याल राख्नु है त्यस्तो कुराहरू चाहिँ। मतलब अब एक दिन खाएर त के होला कि, तर लङ टर्ममा यस्तो भन्न खोजेँ कि कतिपयले फेरि सोध्छ मनमा नै, सर यो लिड पेन्सिल खानु हुन्छ कि हुँदैन भन्छ, टोकिरह होला कतिले पेन्सिल। लिड पेन्सिलमा लिडको मात्रा 0 हुन्छ, ग्राफाइट हो त्यो। लिड पेन्सिलमा लिडको मात्रा 0 हुन्छ, ग्राफाइट हो। त्यही भएर के हुन्छ तिम्रो, that is के खाऊ, पेन्सिल खाऊ, कपी किताब नखाऊ, जनहितमा जारी। ओके, अब अर्को सल्फर डाइअक्साइड, यसले चाहिँ सल्फर डाइअक्साइड धेरै भएपछि लिफ कर्लिङ गराउँछ है। लिफ कर्लिङ डिजिज भन्ने हुन्छ, प्लान्ट्सहरूको पात घुम्ने क्या, त्यस्तो के हो लिफ कर्लिङ डिजिजहरू के हुन्छ एक्चुअली तिम्रो, that is sulphur dioxide धेरै हुँदाखेरि कज हुन्छ। अब बाँकी रह्यो त एन्सर कार्बन डाइअक्साइड। नर्मल्ली होइन पोल्युटेन्ट, तर धेरै भएपछि त पोल्युटेन्ट हो है, नर्मल्ली चाहिँ होइन। Normally carbon monoxide is not, carbon dioxide is not a pollutant. Normally के हुन्छ, carbon dioxide is not a pollutant है। ल एन्सर मिल्यो सबलाई। Next, which of the following is considered as a secondary pollutant भन्ने छ। प्राइमेरी भनेको simple sulphur dioxide, carbon dioxide होइन, नाइट्रोजन डाइअक्साइड, यिनीहरू प्राइमेरी हुन्। यदि धेरै प्राइमेरी पोल्युटेन्टहरू जोडिए कम्प्लेक्स बनेपछि त के हुन्छ, कम्प्लेक्स सेकेन्डरी पोल्युटेन्ट हुन्छ। सेकेन्डरी पोल्युटेन्ट हुन्छ है धेरै जोडेपछि त। जस्तै स्मोक भन्छ नि, यो भने फग प्लस स्मोक हो। फग प्लस स्मोक के हो, स्मग हो।
अनि पान भनेको पनि हामीले खाने बनारसी होइन नि, यो त के हो एक्चुअली पेरोक्सी एसिटाइल नाइट्रेट हो। हेर नाइट्रोजनको अक्साइड आएको छ यहाँ, पेरोक्सी भने अक्सिजनको ग्रुप हो, अनि त्यसपछि तिम्रो के आएको छ अर्को नाइट्रोजनको अक्साइड आयो। अनि यो हेर यो के हुन्छ लाइटको प्रेजेन्समा रियाक्सन हुन्छ र बन्छ यो, अलि गर्मी अलिक टेम्परेचर हाई हुनेमा हुन्छ यस्तो। भनेपछि यो एक प्रकारको फोटोकेमिकल स्मग हो, यो एक प्रकारको फोटोकेमिकल स्मग हो। बुझ्यौ कुरा? हेर तिमीहरू अमेरिका गएको छौ छैन भने त अमेरिका गएको छौ कोही?
नाइ सर, कहाँ जाने भाग्यमा छ।
युएस गएको युएस।
नो।
एउटा जोक छ नि, अमेरिका त गएको छैन युएस गएको छु भन्ने, सुने हौ?
वाह वाह वाह, क्या बात है।
हो त्यही होला होइन। ल ठिक छ। हेर त्यहाँ अमेरिकामा एउटा ठाउँको नाम छ कि लस एन्जल्स भन्ने, लस एन्जल्स भन्ने चाहिँ अमेरिकाको ठाउँ छ। त्यो लस एन्जल्समा के भएको थियो भन्दाखेरि एकचोटि धेरै मान्छेहरू पान खाएर मरेको थियो हेर, मतलब खाएर भनेको मतलब निसासेर क्या, त्यो डेन्जरस भएर अमेरिकाले पनि बचाउन सकेन त्यसलाई, त्यस भएर भन्छ लस एन्जल्स स्मोक पनि भन्छ है यसलाई, लस एन्जल्स स्मोक भन्छ क्या यसलाई चाहिँ पानलाई। यो भनेको अलिकति हाई टेम्परेचरमा हुने हो लस एन्जल्स स्मोक, लाइटको प्रेजेन्समा हुन्छ यो रियाक्सन, नाइट्रोजनको अक्साइड मेन भयो। अनि अर्को फेरि तिमीहरू सर हजुरले अमेरिकाको कुरा गर्ने लन्डनको कुरा नगर्ने भनेर रिसाउला फेरि तिमीहरू, त्यस्तो पनि लन्डन स्मोक भन्ने हुन्छ। के हुन्छ एउटा के हुन्छ लन्डन स्मोक भन्ने हुन्छ है, लन्डन स्मोक भन्ने हुन्छ। त्यो चाहिँ के हुन्छ एक्चुअली तिम्रो यो लो टेम्परेचरमा हुन्छ, अलिअलि अलिअलि लो टेम्परेचरमा, किन त जाडो हुन्छ। अनि सल्फरको अक्साइड हुन्छ नि, सल्फर अक्साइड, अनि सल्फ्युरिक एसिडको फ्युमहरू के हो, यिनीहरूले गर्दा भएको लन्डन स्मोक चाहिँ। हुन त वास्तवमा के बुझ्यौ तिमीले, स्मोक भन्ने कुरा जाडोमा पनि हुन्छ गर्मीमा पनि हुन्छ। प्रायः जसो जाडोवाला चाहिँ स्मोक सल्फरको अक्साइडवाला हो लन्डन स्मोक, अलिअलि गर्मीवाला चाहिँ के हो पानवाला हो, पान अलिक डेन्जरस हुन्छ। दुवै के हो एक्चुअली हेर, पान पनि स्मोक हो, स्मोक पनि स्मोक हो, दुवै कम्प्लेक्स हो। That is both is answer, answer चाहिँ बोथ हो है। फेरि अघिको क्वेसनको चाहिँ ल भन, लस एन्जल्स स्मोक केले गर्दा हुँदो रहेछ? लस एन्जल्स स्मोक केले गर्दा भयो?
पानले।
पानले।
लस एन्जल्स स्मोक केले गर्दा भयो? नाइट्रेटले गर्दा, पाइरोक्सिएसिल नाइट्रेट पानले गर्दा। लन्डन स्मोक केले गर्दा भयो? त्यहाँदेखि सल्फरको
Sulfur oxide.
Oxide, hydrochloric एसिडको, सल्फ्युरिक एसिडको, सरी सल्फ्युरिक एसिडको फ्युम, तिनीहरूले गर्दा हो है। ल ल नेक्स्ट is आजकलको एकदमै इम्पोर्टेन्ट टपिक हो, हट टपिक भनेको के हो? ग्रिन हाउस इफेक्ट हो। आजकलको हट टपिक के हो? ग्रिन हाउस इफेक्ट हो है। आजकलको मेन टपिक भनेको के रहेछ? ग्रिन हाउस इफेक्ट हो। ल भन, what is the main cause of green house effect? यो ग्लोबल वार्मिङ कज गर्ने हो नि त, main environmental issue global warming है, global warming main environmental issue, climate change है, climate change that is global warming, climate change के हो? That is environmental issue हो। Main environmental issue is global warming or climate change हो अहिलेको मेन इस्यु भनेको चाहिँ। तिमीले जहाँ पनि सुने होला नि, अहिले जे पनि मान्छेहरू ग्लोबल वार्मिङ भन्ने चलन छ नि, ए मेलम्चीमा अस्ति बाढी आयो ड्यु टु ग्लोबल वार्मिङ, अस्ति मुस्ताङमा एभल्याङ्की आयो ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज, स्याउ ढिलो पाक्यो ग्लोबल वार्मिङ, तिम्रो नाम निस्केन भने बाबाआमालाई भन्नु ड्यु टु ग्लोबल वार्मिङ है। जहाँ पनि जे भन्ने ग्लोबल वार्मिङ चलन छ नि त अहिले चाहिँ। हाम्रो जस्तो देशहरू के छ, के अरे हाम्रो जस्तो देशहरूमा के छ, यसको बढी इफेक्ट छ।
खतरा जोक सर।
मेन कारण के हो? कार्बन डाइअक्साइड हो। Main cause is the carbon dioxide. हेर यहाँ के हुन्छ, सनबाट आउँदाखेरि सर्ट वेभलेन्थ हुन्छ, सनबाट आउँदा है सर्ट वेभलेन्थ हुन्छ, सनबाट आउँदा सर्ट वेभलेन्थ हुन्छ, सनबाट आउँदा हगि। अनि के हुन्छ, हाई इनर्जी हुन्छ, हाई इनर्जी सर्ट वेभलेन्थ हुन्छ। सनबाट आउँदा के रहेछ, हाई इनर्जी सर्ट वेभलेन्थ हुन्छ। यसलाई चाहिँ कार्बन डाइअक्साइडको लेयरले छिर्न दिन्छ, यसले कार्बन डाइअक्साइडले छिर्न दिन्छ। तर छिर्यो, छिरेपछि यहाँ छिर्यो, रिफ्ल्याक्ट हुनु पर्यो। रिफ्ल्याक्ट हुँदाखेरि के हुन्छ, तिम्रो केही न केही इनर्जी लस भयो भनेपछि के हुन्छ, लो इनर्जी भयो, लो इनर्जी भयो नि त। अनि लङ वेभलेन्थ हुन्छ, लङ वेभलेन्थ, लो इनर्जी भयो, लङ वेभलेन्थ। यसलाई चाहिँ के गर्छ, कार्बन डाइअक्साइडले जान दिँदैन।
फर्केर जाँदा जान दिँदैन कि, फेरि फर्काएर अर्थमा पठाइदिन्छ। भनेपछि त के भयो, अर्थमा आएको रेडिएसन चाहिँ इभापोरेट हुन पाएन, सबै फर्केर अर्थमा आयो। That is के हुन्छ, अर्थको टेम्परेचर बढ्यो। त्यो के हो एक्चुअली, त्यो ग्रिन हाउस इफेक्ट।
बढ्छ।
यो पनि क्वेसन जान्नु, that is के रहेछ क्वेसन जान्नुपर्ने, एउटा सर्ट वेभलेन्थलाई high energy, short wavelength high energy के भयो एक्चुअली तिम्रो, that is छिर्न दियो, अनि लो इनर्जी लङ वेभलेन्थलाई फेरि फर्काइदियो, जान दिएन। अर्थमा अल्टिमेटली के भयो, टेम्परेचर बढ्यो, ग्लोबल वार्मिङ भयो। मेन कारण के रहेछ, कार्बन डाइअक्साइड हो। यस्तो पनि क्वेसन आउँछ अर्को, our earth हुन्छ नि, our earth is threaten by which gas भन्ने क्वेसन आउँछ। क्वेसन अर्को के आउँछ, our earth छैन, हाम्रो अर्थ चाहिँ थ्रेटन बाई which gas भन्छ है। Our earth is threaten by which gas, our earth is threaten by के हो भन त, कुन ग्यास हो threaten by?
Carbon dioxide.
हो कार्बन डाइअक्साइड भयो नि त। Our earth is threaten by के हुन्छ, कार्बन डाइअक्साइड भयो है। जति धेरै कार्बन डाइअक्साइड हुन्छ उति धेरै के हुन्छ, टेम्परेचर बढ्छ। कार्बन डाइअक्साइड बढेपछि के हुन्छ, टेम्परेचर बढ्छ है। कार्बन डाइअक्साइड बढेपछि के हुन्छ, टेम्परेचर बढ्छ।
सर यो कार्बन डाइअक्साइड बढ्दाखेरि कार्बन मोनोक्साइड पनि बढ्छ भन्ने मिल्छ सर?
होइन, सँगै त कहाँ बढ्छ र, कार्बन डाइअक्साइड त नर्मल्ली हाम्रो फिजियोलोजिकल फेनोमेना लाइफमा इकोसिस्टममा आइरहने कुरा हो। कार्बन मोनोअक्साइड त धेरै बन्दैन नि त रेसियोमा चाहिँ, कार्बन मोनोअक्साइड त कम बन्छ, किन कार्बन मोनोअक्साइड इन्कम्प्लिट अक्सिडेसन हो। कम्प्लिट अक्सिडेसन त के हो, कार्बन डाइअक्साइड हो। नेचरमा कार्बन डाइअक्साइड धेरै बन्छ नि त, कार्बन मोनोअक्साइड त धेरै बन्दैन नि त, त्यो भएर हुने हो है। तर त्यस्तो रोल पनि हुन्न, कार्बन मोनोअक्साइडको यस्तो एटमोस्फियर छेकेर त्यो रेडिएसन छेक्ने रोल हुँदैन खास त्यस्तो, बरु मिथेनहरूको हुन्छ अलिअलि केही हदसम्म। मेन चाहिँ कार्बन डाइअक्साइड हो, तर मिथेनहरू पनि हुन्छ अरू रोलमा चाहिँ है, तर मेन चाहिँ कार्बन।
सर इन्भाइरोमेन्टलाई लिथल त अझै कार्बन मोनोक्साइड हुने होइन र?
इन्भाइरोमेन्टलाई लिथल होइन के, हामीलाई लिथल हो।
ए
इन्भाइरोमेन्टमा त्यस्तो खास त्यस्तो पोल्युसन गरेर त्यस्तो गर्ने छैन। प्लान्टलाई के लिथल छ, त्यसले केही गर्दैन, प्लान्टले न लिन्छ न के गर्छ होइन, हामीलाई चाहिँ डेन्जरस हो।
उही कर।
कसरी हो सर?
बबिता नानी बन्द गर बा,
हजुर सर।
बन्द गर है बबिता, कहाँ गफ गरिरहेछ तिमी अग्रहरी? बबिताले अब कहाँ गफ लिएर बस्यो? ठिक छ, okay. Next is a ozone layer depletion. ल भन, ओजोन लेयर भने प्रोटेक्टिभ हो कि डिस्ट्रक्टिभ हो? यो ओजोन लेयर भने के हो?
प्रोटेक्टिभ।
प्रोटेक्टिभ लेयर हो। प्रोटेक्टिभ लेयर कहाँ
प्रोटेक्टिभ।
Protective.
हो, कहाँ पाइन्छ? स्ट्राटोस्फियरमा है। कहाँ पाइन्छ? स्ट्राटोस्फियरमा। स्ट्राटोस्फियरमा पाइने प्रोटेक्टिभ लेयर के हो actually? That is ozone layer हो। त्यो के हो? ओजोन लेयर हो। यसले हामीलाई हार्मफुल रेडिएसनबाट बचाउँछ। यो ओजोन लेयर छ नि, त्यसले के गराउँछ? हामीलाई हार्मफुल रेडिएसनबाट, हार्मफुल त्यो केबाट बचाउँछ, हार्मफुल त्यो मतलब युभी रेजहरूबाट। हार्मफुल युभी रेजहरू त्यसले आयो भने त हामीलाई स्किन क्यान्सर, आँखाको क्याटेराक्टहरू लाग्न सक्छ। त्यस कारणले के हुन्छ, that is यसको प्रोटेक्टिभ लेयर हो। यसको मेन ओजोन लेयर डिप्लेसनको मेन कारण के हो? सिएफसी हो, फ्रियोन्स भन्छ नि, फ्रियोन्स, क्लोरोफ्लोरोकार्बन्सहरू main cause of ozone layer depletion गराउने। ओजोन लेयर डिप्लेसन गराउने मेन कारण भनेको क्लोरोफ्लोरोकार्बन हो, फ्रियोन्सहरू हो। फ्रियोन्स एकचोटि क्लोरिनले फ्लोरिनले रियाक्सन गर्यो भने त लङ टर्ममा रियाक्सन हुन्छ। जस्तै तिम्रो के हुन्छ, that is 70 वर्षदेखि 140 वर्षसम्म रियाक्सन भइरहेको छ ओजोनसँग, फ्लोरिन र क्लोरिनको अनकन्ट्रोल चेन रियाक्सन हुन्छ है। के हुन्छ? अनकन्ट्रोल चेन रियाक्सन। के हुँदो रहेछ? अनकन्ट्रोल चेन रियाक्सन हुन्छ है। Uncontrol chain reaction, uncontrol chain reaction हुन्छ, त्यो चाहिँ अनकन्ट्रोल चेन रियाक्सन। त्यस कारणले लामो समयसम्म चाहिँ ओजोनसँग रियाक्सन गरिराखेपछि ओजोनको लेयर पातलिन्छ नि, हो त्यसलाई के भन्छ? ओजोन होल भन्छ। त्यसलाई भन्छ ozone hole. In reality ozone hole is not a hole. Ozone hole भनेको म्यासिभ थिनिङ हो, ठ्याक्कै त्यो नै होइन के, प्वालै त होइन, साह्रै पातलो हुनु चाहिँ हो है। ओजोन होल भनेको चाहिँ एक्चुअली के हो? साह्रै पातलो हुनु हो। यो अन्टार्क्टिकाको माथि देखिएको थियो पहिला टेलिस्कोपबाट खिच्दाखेरि, अहिले चाहिँ अब अलिअलि अलिअलि बाक्लो भएको छ, त्यस्तो धेरै छैन भन्छ, अलिअलि इम्प्रुभिङ छ भन्छ वैज्ञानिकहरू। तर पहिला चाहिँ अन्टार्क्टिकाको माथि देखिएको थियो यो ओजोन होल। त्यस के रहेछ? Ozone hole is not a hole, यो भनेको साह्रै पातलो हुनु चाहिँ हो, म्यासिभ थिनिङ हुनु हो।
जाँचमा आयो भने यति मात्रै यसमा धेरै त्यस्तो क्वेसन छैन। अर्को छ एसिड रेन, जो जाँचमा क्वेसन सोधिरहेको छ यहाँ चाहिँ। एसिड रेन भनेको के हो? जस्तै तिम्रो ड्याडी मम्मीले भन्नुहुन्छ होला नि, बर्खाको पहिला पहिला पानीमा भिज्नु हुँदैन, रोग लाग्न सक्छ होइन, भिज्नु हुँदैन, रोग लाग्न सक्छ, कपाल झर्न सक्छ, कपाल झरे केटालाई के हुन्न, क्यापलाई पुग्छ, केटीलाई बर्बाद हुन्छ भन्छ नि। Due to the danger of के हो? एसिड रेन हो। एसिड रेन भनेको इफेक्ट अफ एयर पोल्युसन हो। Acid rain is the effect of air pollution. Main cause हुन्छ नि, मेन कज के हो? कार्बन डाइअक्साइड हो। मेन कज के हो? Main cause is a carbon dioxide हो। मेन कज के हो? कार्बन डाइअक्साइड हो। मेन कारण के हो? कार्बन डाइअक्साइड हो है। ल जस्तै ओल्ड मोनुमेन्ट्स हुन्छ नि, मोनुमेन्ट्सहरू के, सरी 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 है, सरी म त झुकेर
सर SO2 नि हो सर मेन कज यसको।
होइन, यसो मैले सरी झुकेर यहाँ उप्स house that tongue slip भयो, Tongue slip भएछ क्या यहाँ, SO2 and NO2।
Yes sir, SO2।
त्यो कहिले काहीँ हुन्छ नि उप्स हाउस that again भन्ने सुनेको छौ?
Yes sir.
अङ्ग्रेजी।
त्यो टङ स्लिप भएछ क्या, कहाँबाट कार्बन डाइअक्साइड दिमागमा झप्प। सुने यहाँ, मेन कज भनेको sulphur dioxide and nitrogen dioxide हो। अझ यो दुइटामा पनि बेस्ट भनेको के हो? एक्चुअली सल्फर डाइअक्साइड हो। जाँचमा यस्तो क्वेसन आउँछ, के आउँछ भन्दाखेरि हाम्रो शरीरको रेस्पिरेटरी ट्र्याक पनि कज के अरे प्रब्लम ल्याउने, एसिड रेन पनि कज गर्ने के हो भन्छ, त्यो सल्फर डाइअक्साइड। नाइट्रोजन भन्दा सल्फरहरू इरिटेन्ट हुन्छ नि, सल्फरहरू के हुँदो रहेछ that is हाम्रो रेस्पिरेटरमा प्रब्लम ल्याउने प्लस के गराउने that is तिम्रो एसिड रेन पनि कज गर्ने हो। मेन कज चाहिँ यो हो, सोधिरहेको छ क्वेसन। हाम्रो पुरानो मठ मन्दिर हुन्छ नि, कृष्ण मन्दिर नेपालको, ताजमहल इन्डियाको, यिनीहरू डिग्रेडेड, यिनीहरूको लस्टरहरू बिग्रिरहेछ। त्यो लस्टर बिग्रिने कारण के हो? ड्यु टु एसिड रेन हो। जाँचमा एसिड रेन आए एसिड रेन लगाउनु, एसिड रेन छैन भने अप्सनमा पोल्युसनबाट आए एयर पोल्युसन लगाउनु, वाटर पोल्युसन होइन, एयर पोल्युसन हो, एयर पोल्युसनको इफेक्ट हो एसिड रेन। यो पनि छैन भने sulphur dioxide and nitrogen dioxide लगाउनु। ल भन मलाई, कहिलेकाहीँ यस्तो क्वेसन सोध्छ, Krishna Mandir is threaten by which gas भन्छ। Krishna Mandir is threaten by, Krishna Mandir is threaten by which gas?
SO2,
हो, कृष्ण मन्दिर SO2 and NO2 हो। त्यही भयो नि त, Krishna Mandir threaten. Earth is threaten by के हो फेरि? अर्थ थ्रेटन बाई कुन हो?
CO2,
अर्थ हेर, अस्ति ठ्याक्कै नझुक्किनु है। अर्थ is threaten by कुन हो? अर्थ थ्रेटन हुने चाहिँ CO2 थियो है, पढेको क्या हामीले। अर्थ भन्ने कुरा चाहिँ थ्रेटन बाई के थियो? CO2 थियो। तर Krishna मन्दिर is threaten by के रहेछ?
CO2, SO2 and NO2।
SO2 and NO2 रहेछ। भनेपछि नझुकिनु फेरि, सोधौला मलाई सर उसो भए कृष्ण मन्दिर नेपालमा के अरे यो अर्थमा पर्दैन भनौँला फेरि, त्यस्तो होइन, जेसिका त्यही भन्ने है। एउटा एसिड रेनको वाला हो, चाहिँ कार्बन डाइअक्साइड वाला हो क्या। थाहा छ हामीलाई चाहिँ कुष्ठरोग के लाउँछ भन त? हामीलाई लेप्रोसी कसले लाउँछ?
HPV।
Mycobacterium leprae.
Bacteria के हो? हामीलाई कुष्ठरोग लाउने ब्याक्टेरिया हो माइकोब्याक्टेरियम लेप्रे भन्नेले। हामीलाई कुष्ठरोग लाग्छ माइकोब्याक्टेरियम लेप्रे भन्नेले है। हामीलाई कुष्ठरोग लाग्छ माइकोब्याक्टेरियम लेप्रे भन्नेले, बुझ्यौ? तर चाहिँ ढुङ्गामा लाउने कसले हो? ढुङ्गो खिइन्छ नि, लामो समयमा ढुङ्गो खिइन्छ, त्यो स्टोन
Acid rain.
Acid रेनले।
Acid रेनले है। ल मान्छेमा लाउने चाहिँ कुष्ठरोगले हो, त्यो माइकोब्याक्टेरियम लेप्रेले मान्छेमा लेप्रेले लाउँछ। अनि स्टोन लेप्रोसी चाहिँ के हुन्छ? एसिड रेनले हो। यति कुरा जान्यो भने टेन्सन खलास। नेक्स्ट अर्को एउटा इम्पोर्टेन्ट कुरा छ बायोम्याग्निफिकेसन भन्ने है, साह्रै इम्पोर्टेन्ट छ त्यो बायोम्याग्निफिकेसन। बायोम्याग्निफिकेसन त्यो है, सुन के हो बायोम्याग्निफिकेसन। यो एउटा इक्जाम्पलबाट बताउँछु। नेपालमा के, नेपालमा तराईमा चाहिँ 2036 सालतिर, अनुष्का बन्द गर्दा आवाज आयो, अनुष्का नानु सुने यहाँ, बायोम्याग्निफिकेसन के हो म इक्जाम्पलबाट बताउँछु। नेपालमा 2036 सालतिर तिमी हामी दुवै नजन्मिँदै, सायद तिमी कोही जन्मेको थिएन होला, नजन्मिँदै नेपाल सरकारले तराईको पुरै जिल्लामा मलेरिया इराडिकेसन गर्ने भनेर DDT spray गर्यो। DDT spray गर्यो पुरै तराईको जिल्लामा DDT के गर्यो? स्प्रे गर्यो, ठिक छ।
अनि डिडिटी स्प्रे गरेर, तर इन्सेक्टिसाइड हो यो त, यो त नन बायोडिग्रेडेबल हो नि। डिडिटी भनेको नन बायोडिग्रेडेबल हो, यो त बायोलोजिकली डिग्रेड हुँदैन। यो के हुन्छ एक्चुअली तिम्रो that is यो इन्सेक्टिसाइड हो, पोटेन्ट इन्सेक्टिसाइड हो। पहिलो वर्ष पुरै मस्किटो मर्यो, मलेरिया लागेन, तर अर्को वर्ष के भइदियो, मस्किटो रेजिस्ट्यान्ट भयो। मान्छेले डिडिटी छरिरहेछ, मस्किटो बिन्दास नाचिरहेछ फरर बालै फरर। तर पाइयो त के, पाइयो त के, यो बगेर के, यो बगेर पानीको रिसोर्समा आयो। किन डिग्रेड त हुँदैन, पानीको रिसोर्समा आयो। अब पानीमा त जू प्ल्याङ्क्टन्सहरू होला, फिस होला, यो त सक्सेसिभ ट्रफिक लेभल छ नि त। हो यहाँ हेर न, कन्सन्ट्रेसन बढ्दै गइरहेछ के, कन्सन्ट्रेसन बढ्दै गइरहेछ, ट्रफिक लेभल बढ्दै गइरहेछ, कन्सन्ट्रेसन पनि बढ्दै गइरहेछ, इफेक्ट पनि बढ्दै गइरहेछ। कसको? नन बायोलोजिकल डिग्रेडेबल पोल्युट्यान्टको। त्यसलाई भन्छ बायोम्याग्निफिकेसन। जस्तै माछामा इफेक्ट हुन्छ, अब यहाँ धेरै भएको थिएन, माछामा इफेक्ट भयो, माछा मर्यो, त्यो माछालाई खाने टर्सरी कन्ज्युमर हुन्छ नि वाटर बर्ड्स, त्यसमा झन् धेरै इफेक्ट पाइयो। यस्तो इफेक्ट पाइयो कि चराहरू मर्ने, चराको एगको सेल हुन्छ नि त्यो पातलो हुने, अनि त्यसपछि तिम्रो कहिलेकाहीँ त एगको सेलै नहुने, झोल एग सिधै तल फ्राई प्यान राखे हुन्छ, फ्राई प्यान तल अमलेट बन्छ, त्यस्तो खालको पाइयो क्या। के पाइयो भन्दा बढी इफेक्ट भयो नि त। एउटा नोभेलै छ हेर, उपन्यास छ यो चराको बारेमा डिडिटीको इफेक्ट लेखा त, साइलेन्ट स्प्रिङ भन्ने एउटा नोभेलको नाम छ, जाँचमा त आउँदैन, जिके क्वेसन सोध्दैन, तर थाहा पाइराख। साइलेन्ट स्प्रिङ भन्ने एउटा नोभेल छ, effect of DDT on birds भन्ने। अब यो चरा तिमीले खायो भने तिमीमा झन् इफेक्ट जान्छ, बढ्दै जान्छ, त्यस्तोलाई भन्छ बायोम्याग्निफिकेसन। के रहेछ यो? Increasing effect or concentration of non-biodegradable pollutant in successive trophic level हो। Increasing the effect or concentration of non-biodegradable pollutant in successive trophic level, त्यसलाई हामी के भन्छौँ? That is biomagnification भन्छ है। त्यसलाई के भन्ने रे? बायोम्याग्निफिकेसन भन्ने है। त्यसलाई के भन्ने हो? That is biomagnification भन्छ है। ल यहाँसम्म जाने हो, बुझ्यो बुझेन भन त? यता सोध्छ, बुझ्यो बुझेनौ?
बुझ्यो सर।
त्यो अर्को पटक त्यो डिडिटी हाल्दाखेरि मच्छर मरिरहने, अनि त्यो पछि के भयो भने?
यस्तो हो, अर्को पल्ट डिडिटी हाल्दा त मच्छर त मरिरहन्, मतलब मर्न मऱ्यो होला न अलिअलि, तर चाहिँ रेजिस्ट्यान्ट भयो के। तर यो डिडिटी त डिग्रेड हुन्न हेर, डिडिटी त डिग्रेड नभएपछि त बगेर कहाँ आउँछ? अब कतै डिग्रेड नभएपछि त बगेर त पानीमा आउँछ, छिट्या त हामीले त जहाँ फोहोर त्यहाँ छिट्या हो नि त, त्यहाँ फोहोर त्यहाँ छिट्या हो नि त, त्यस्तो भएको के। अनि त्यसपछि के भयो, एक्चुअली बढ्दै गयो के, अनि कन्सन्ट्रेसन हेरेर बढ्दै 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 गइरहेको छ नि त, यस्तो भनेको है। एकछिन हेलो हेलो, सुन न मेरो प्यारा भाइ बहिनीहरू, यो बुझ्यौ?
बुझ्यौँ
सर।
अब भोलि चाहिँ म पढाउँछु, आज मैले यति पढाउनु पर्ने इमर्जेन्सी, मेरो यहाँ कला इमर्जेन्सी निस्किन पर्ने भयो यहाँबाट, बुझ्यौ?
हजुर सर।
अब म चाहिँ नेक्स्ट लेक्चर भोलि हाम्रो लास्ट लेक्चर हुन्छ इकोलोजीको, इकोलोजी सिद्धिन्छ, त्यसपछि अरू च्याप्टर पढाउँला। अब झपाझप
बायोडिभर्सिटी पनि पढाइदिइहाल्नु सर।
कुन रे?
बायोडिभर्सिटी
पढाइहाल्छु अब त,
सर
जेनेटिक्स
पढाइराख्ने हो।
सर त्यो ब्रायोफाइटा टेरिडोफाइटा जिम्नोस्पर्महरू पनि हजुरले पढाउने हो है?
हो, बायोडाइभर्सिटी डाइभर्सिटी मैले पढाउँछु न त्यो तिमी।
सर
जुलोजी पर्सनको सर यो जुलोजी एप्लिकेसन अफ बायोलोजी सकाइदिनु न सर।
सर त्यो पढाउँदा चाहिँ सुरुमै नोट दिनु है सर।
सर।
सर नोट हालिदिनु न।
नोट हालिदिन्छु के नोट हालिदिन्छु के, हालिदिन्छु, बुझेको छु।
सर,
म भोलि अब पर्सिसम्म नोट हालिदिन्छु, भयो त।
सर एप्लिकेसन अफ बायोलोजीको पनि गाइडमा हालिदिनु न।
सर पढेर सक्ने बित्तिकै नोट हालिदिनु भएको भए हामीलाई सजिलो हुन्छ कि।
अब इकोलोजी सिधै होइन त नानु?
हो सर,
इकोलोजी सिधै होइन त, भोलि सिद्धिन्छ नि, हालिदिन्छु इकोलोजी सर।
सर यो पछि बायोडाइभर्सिटी पढाइदिनु सर।
हुन्छ के हुन्छ, इकोलोजी सिद्धिन देऊ न भोलि इकोलोजी सिद्धिन्छ नि पढाउने है। आजलाई यति गऱ्यो है, बाई। हस्।
सर
Bye bye sir.
Application
भन भन, एप्लिकेसन के गर्नु?
एप्लिकेसन अफ बायोलोजीको पनि गाइडमा हालिदिनु न त्यो भिडियो फेसबुकमा।
म हालिदिन्छु नोट। मैले बोटनी मात्रै पढाएको छु, जुलोजी त पढाएको छैन। जुलोजी बोटनी पढाउनु भएपछि कि जुलोजी पढाउनु भएन, तर पछि तिमीहरूलाई अब चाहिएपछि पढाउँला। अहिले चाहिँ बोटनी सिद्धाउँ, त्यसपछि गरौँला। म हालिदिन्छु नोट चाहिँ है। ल
हस् sir, bye.
Bye, happy Good Friday, enjoy.
Bye bye sir.
Same to you, sir.
Good night sir.